इच्छा भयो, किनकि शास्त्रले भन्दछ 50 वर्षसम्म छोरा नातिको लागि गरे पनि 50 वर्ष लागि पछि त आफ्नो लागि कमाऊ, किनकि अन्तै छ तिमीलाई जानु, अन्तै छ गएर बस्नुपर्ने, उहाँको लागि पनि त कमाउनु पर्दछ भनेर शास्त्रले के गर्दछ, जङ्गलको याद दिलाउँदछ। त्यही भएर हिन्दीमा के भन्दछन्, एकावन भन्छन् के। यो वन वन किन भनेका हुन्? 51लाई के भन्छन्? वन भन्छन्। 52लाई वन भन्छन्। 60सम्म जानु भएन भने अब 60 भन्न थाल्दछन्, 61 62 भन्न थाल्दछन्। किन भनेको मूर्ख हुनुभयो तपाईँ यदि 60 वर्षसम्म घर छोड्नु भएन भने, वनमा जानु भएन भने, आफ्नो लागिको प्रयास गर्नु भएन, छोरा नातिको लागि मात्रै कमाउनु भयो भने, रात दिन त्यसको लागि मात्रै जुतिनु भयो भने तपाईँलाई देखेर त गधा खुस हुन्छ अरे कि, भागवतमा भनिन्छ हो। सकल सुरतमा अलग छ, म चारवटाले हिँडेको छु, यो दुईटाले हिँडेको छ, तर म जस्तै छ, रात दिन के गरेको छ, काम गरेको छ, तर मिठो कहिले खान पाएको छैन, आफ्नो लागि केही सेभ गरेको छैन। त्यस्ता पशुहरूले प्रशंसा गर्ने नबन्नुहोस्, निक्लिनुहोस् भनेर राजाले बुझे तत्त्व र घर छोडेर निक्लिनु पर्यो, राज्य छोडेर निक्लिनु पर्यो। तपाईँको घरको कुरा गरेको छैन मैले, राज्य छोडेर निक्लिनु पर्यो, जङ्गलमा जानु पर्यो, भजन गर्नु पर्यो भनेर चाहिँ उनले निर्णय गरे। तर राज्य कसलाई दिने हो? छोरा छन् तर छोरोलाई दिनुपर्दछ भने रूढिवादीलाई म मान्दिनँ, राज्य जसले राम्रोसँग चलाउन सक्दछ त्यसैलाई दिन्छु भनेर उनले एउटा परीक्षा लिने निर्णय गरे हो। जो परीक्षामा पास हुन्छ, अब्बल हुन्छ, त्यसैलाई मैले के गर्दछु, राज्य दिन्छु भनेर के गरे, राजाले घोषणा गरे। घोषणा गरेपछि ल भन्नुहोस् के गर्नुपर्छ, सबै कसी हो, के गर्नुपर्दछ परीक्षामा पास हुनलाई, राज्य पाउनको लागि? राजाले भने म यहाँबाट 5 किलोमिटर टाढा जङ्गलमा गएर बसेको हुन्छु, 1 घन्टामा यहाँबाट तिमीहरू दुगुर्न सुरु गर, जो पहिला म ठाउँ पुग्दछ त्यसलाई मैले राज्य दिन्छु। राजाले के घोषणा गरे, म 5 किलोमिटर टाढा जङ्गलमा गएर बसेको हुन्छु, तिमीहरू जसले दौड प्रतियोगिता जसले दुकुरेर एक नम्बरमा मतलब एकदम छिटो ममा ठाउँ पुग्दछ त्यसैलाई मैले राज्य दिन्छु भनेर घोषणा गरे। घोषणा गरेपछि सबै दुकुर्नमा अभ्यास गर्न थाले, तागतिला बन्न थाले। त्यो घोषणाको दिनसम्म खुब अभ्यास गरिरहेका छन्, रात दिन दुकुरिरहेका छन्। राज्यको मालिक भइन्छ। सामान्य पुलिस हुनको लागि त कति मिहिनेत गर्दछ व्यक्तिले, बिहानै 2 बजेदेखि त 3 बजेदेखि त उठेर दुकुरिरहेको हुन्छ। त्यस्तै प्रकारले राज्य पाउनको लागि सबै के गर्न थाले, दुकुर्न थाले। राजाले आयो घोषणाको दिन, दुकुर्ने दिन आयो, त्यो दिन सबै के गर्न थाले, यहाँबाट दुकुर्न थाले। दुकुर्न थालेको त राजाले के व्यवस्था गरिदिनु भएको छ बिचमा, फ्रीमा खाने व्यवस्था, होटल हो, फ्रीमा स्विमिङ पुल, नुहाउने ठाउँ, कहीँ नाच्ने ठाउँ, कहीँ गुनगुनाउने ठाउँ, कहीँ के गर्ने ठाउँ, कहीँ के कहीँ के गरेर चाहिँ बिचमा सजाइदिनु भएको रहेछ, निःशुल्क व्यवस्था दिइनेछ भनेर चारैतिर के गरिएको रहेछ, यी बनाइएको रहेछ कि भवनहरू तपाईँको सेवाको लागि। कसैले यतातिर घुसे, अब कोही यतातिर घुसे, कोही उतातिर घुसे, कोही उतातिर घुसे, सबैजना के भए अल्मल्लिए। अरे खाना त पर्यो, खाएर दुगुरौँला। त्यही उसको कछुवा र उसको कहानी सुनाउँछन्, एकछिन सुतम हो, त्यो त बिस्तारै बिस्तारै जाँदै गर्दछ, त्यसलाई त जितिहाल्दछ नि भनेर सुतेको त सुत्या सुतै भएछ क्या। कहानी सुनाउँथे बचपनमा हामीलाई, खरायो र कछुवाको हो। त्यस्तै प्रकारले सबै त्यो पनि भुलेको छ, म किन नभुल्ने, त्यसले खाएको छ भने मैले नुहाउनु पर्दछ भनेर नुहाउन थालेछ ईर्ष्याले हो। त्यसले नुहाएको छ भने मैले त यो गर्नुपर्दछ भने नाच्नु पर्दछ, नाच्ने ठाउँमा गएछ ईर्ष्याले, छिमेकीको ईर्ष्याले हो। सबै यता र उता के गरे, घुसे, कोही पनि पुगेन। एउटा व्यक्ति दुकुर्दै दुकुर्दै यताउता कहीँ पनि नहेरिकन कहाँ पुग्यो, राजा भट्टा पुग्यो। राजाले सोधे, अरे कान्छा, त्यत्रा व्यवस्था दिइएको थियो, बिचमा सुन्दर स्त्रीहरू थिए, राम्रा राम्रा भोजनहरू थिए, सारा व्यवस्था थिए, तँलाई यिनले चकमकाएनन् भन्दा राजाले भन्दछन्, महाराज एकैछिन मैले साधना गरेँ भने त हो, एकैछिन तिनलाई तिरस्कार गरेँ भने त, नामरूपको एकैछिन तिरस्कार गरेँ भने त त्यो सबै मेरो हुन्छ कि हुँदैन? अब म राजा भएँ, अब त्यो भोजन होटल पनि मेरो भयो, ती सबै चिज मेरा भए कि भएनन्? हो, त्यही भएर त्यस्तै प्रकारले एकछिन तपाईँले साधन गर्नुभएको छ भने जम्मा हामीले हिसाब गरेका थियौँ, तपाईँसित साधना गर्ने भनेको जम्मा 20 वर्ष छ, होइन र? हिसाब गरेका थियौँ नि हामीले। परमात्माले हामीलाई कति वर्षको दिएको हो? 100 वर्षको। अझ सन्तहरूले त अर्कै प्रकारले विवाह गर्दछन्, उसले त जम्मा 40 वर्ष दिएको, 20 वर्ष त तपाईँले गदाबाट लिनुभएको, 20 वर्ष यसबाट लिनुभएको भनेर चिन्तन गर्छन्। त्यो नगरौँ हामीले। परमात्माले हामीलाई 100 वर्ष दिनुभएको, 100 वर्षमा 50 वर्ष त कसरी गयो? जम्मा हो 100 वर्ष आयु नरको, 50 बित्यो रातमा। हो, अनि खेल्न कुद्नमा कति समय गयो नि? 15 वर्ष त केही विवेक आउँदैन, खेल्न र कुद्नमै गयो कि गएन? 80 वर्ष पछिको जो आयु हो त्यसलाई पहिल्यै हिसाबबाट बाहिर निकालिदिनुपर्छ, किनकि त्यो बेला खोक्दा र घुँडो समात्दा ठिक्क हुन्छ, त्यो बेला भजन गर्न सक्नुहुन्न तपाईँ। 80 वर्ष पछिको जो आयु छ नि त्यसलाई त्यो हिसाबबाट सबैबाट पहिल्यै मानिस गरिहाल्नुहोस् कि, किन त्यसमा पिठ्यु समात्दा यता दुख्यो उता दुख्यो, घुँडो समात्दा र खक्क र खुक्क गर्दा गर्दै के हुन्छ, ठिक्क हुन्छ, त्यसमा भजन हुँदैन। हो, वात पित्तले गर्दाखेरि मेरो मुखबाट राम आउँदैन, त्यो बेलामा राम भन्न चाहन सक्दै सकिँदैन, किनकि शरीरले साथै दिँदैन। अब रह्यो कति वर्ष तपाईँसित? 50 वर्ष सुतेर गएछ, 15 वर्ष खेलेर गएछ, 20 वर्ष बुढेसकालले गएछ, रह्यो कति ल भन्नुहोस्, ल हिसाब बताउनुहोस् त कति रह्यो? 15 रह्यो। ल माया गरेँ मैले तपाईँलाई 20 वर्ष भनिदिएको, खुस हुनुहुन्छ कि भनेर कि हो। जम्मा हो 100 वर्ष आयु नरको, 50 बित्यो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा। होइन र? होइन, म त महात्मा बन्दिनँ, परमात्माको भजन गर्दिनँ, खुब मोज गर्छु, भोग गर्दछु भनेर हामीलाई ठेङ्गो देखाएर तपाईँ घरतिर जानुभएको थियो, विवाह गर्नुभएको थियो। घरमा विवाह गर्ने बित्तिकै आज नुन छैन, भोलि बिहान उठ्ने बित्तिकै के सोच्न, भोलि फिस तिर्ने हो, फिस चाहियो, पर्सि उस कहाँ जानु छ, नर्सी यसो गर्नु छ, उसो गर्नु छ भन्दाखेरि यो टन्टो बटुलेर तपाईँले के गर्नुभयो, त्यो 20 वर्ष पनि गुमाउनु भयो भने गइगो शून्य रह्यो। कौन बखतमा बस्छौ ठुलो भोग गरी, खुब भोग गर्दछु भनेर हिँडेका होइनौ हामीलाई ठेङ्गो देखाएर। 20 वर्षमा पनि राम्रोसित भोग गर्न पाएनौ के? कहिले यो छैन, कहिले ऊ छैन, कहिले त्यो बिरामी छ, कहिले यो बिरामी छ, कहिले आफै बिरामी छ, इत्यादि प्रकारले 20 वर्ष पनि तपाईँको के गयो, तहस नहस भयो, गइगो शून्य रह्यो, समय कोही पनि बचेन। किनकि जुन दिन तपाईँको आयु सकिन्छ एक सेकेन्ड पनि उसले समय दिँदैन, के दिन्छ? मैले चिन्तन गरेको थिएँ, अरू बेला नगरे पनि नोट गन्दा गन्दै त बिचा दिनुपर्ने हो नि। नोट गन्दै हुनुहुन्थ्यो तपाईँ, बिचमा पुग्यो नोट, त्यही बेला लेखिएको रहेछ भने उसले नोट गरेर सकन लान्छु भन्छ र खाँदा खाँदै जानुभयो, आधा खानुभएको थियो जानुभयो। सुन्नुभयो यस्तो घटना कहिले? खाँदा खाँदै चिया पनि पुरा गर्न पाउनु भएन, कठै बिचरा हो। कमसेकम चिया त पुरा गरेर गएका हुन्थ्यो, कमसेकम खाएर त गएका भए हुन्थ्यो। हो। म गुजरातमा पढाउन भनेर गएको थिएँ, त्यहाँ एउटा कन्याको विवाह आँटेका थिए। म जहाँ बसेर पढाउँथेँ नजिकै थियो, माथिबाट सबै चहल पहल देखिन्थ्यो कि तल। मुम्बईबाट सबै व्यक्तिहरू प्लेनमा आएका, सबै धुमधामसित गाउँमै विवाह गर्ने, सहरमा नगर्ने भनेर चाहिँ पुरानो घरबाटै विवाह गर्ने भनेर चाहिँ ठुलो तयारी गरे उनले। महिनौदेखि डेकोरेसन यताउता सबैलाई प्लेनबाट बोलाए, त्यति अतिथिहरू सब धुमधामसित गरेका। विवाह हुनुभन्दा लगभग लगभग 2-4 घन्टा पहिला हजुरबाको शरीर शान्त भयो। अब के गर्ने हो? यत्रो डेकोरेसन भएको छ, मिठाई बनेका छन्, पुरा खर्च भइरहेको छ, जन्ती उहाँबाट हिँडिसकेको छ, हो अब के गरौँ भन्दै म जहाँ पढाउँथेँ त्यहाँ महात्मा भठा आए। क्या र महात्मा यस्तो स्थिति भयो।
भन्दाखेरि महात्माले भने बुढालाई लुकाऊ, एकछिन के गर 2-4 घन्टालाई लुकाऊ हो। अनि लुकाए उनीहरूले, कन्याले खोजिराखेकी छिन्, खोइ हजुरबालाई देख्न पाएन, बिच बिचमा भनिरहेकी छिन्, कहीँ हुनुहुन्छ केही हुनुहुन्छ भने फकाइरहेका छन्, अरूले नै सोध्नेलाई फकाइरहेका छन्। चहल पहल खुब थियो कि हजुरबाको, कहाँ जानुभयो एक्कासी, कन्यादान दिने बेला त आउनुपर्ने इत्यादि इत्यादि। हुँदा हुँदा अनि कन्यालाई यताबाट विदाई गरे अनि यताबाट अर्थी बाँधे। हो, एकैछिन रोकिदिएका के बिग्रिन्थ्यो र? धुमधामसित उत्सव हुन्थ्यो, त्यसपछि गएका हुन्थेन र? तर यस्तो छ, गइगो शून्य रह्यो कहुन बखतमा बस्छौ ठुलो भोग गरी। खुबै धम्काएर हिँड्नुभएको थियो हामीलाई, हो, पाखे भन्नुभएको थियो, ढुङ्गे युगको भनेर खुब जिस्काउनु भएको थियो। के पो उपभोग गर्नुभयो र तपाईँले पनि? कुन पो आनन्द पाउनुभयो र तपाईँले पनि? त्यो आनन्दको चिन्तन गर्दैछौँ हामी आज, हो। के पो आनन्द पाउनुभयो? त्यही भएको हुनाले यदि आनन्द पाउनु छ भने पहिला आनन्दको मात्रालाई जान्नुहोस्। आजको प्रसङ्ग है, अब आयो आनन्दको मात्रालाई जान्नुहोस्। केलाई पाउनु छ भने? आनन्दलाई पाउनु छ भने एउटा कुरा जानिराखौँ है, परब्रह्म परमात्माको जो आनन्द छ नि, त्यो आनन्दको बुँदहरूमा हामी जिइराखेका छौँ कि थोपाहरूमा। जस्तै एक ठाउँमा नुन छ, कहीँ छ नुन कि छैन? समुद्रमा नुन छ नि, त्यसका नुनका थोरै थोरै बुँदहरूले हामी के गरेका छौँ, आफू जिइराखेका छौँ। नुन नखाने भने शरीर चल्न सक्दैन इत्यादि। कहिलेकाहीँ 12-13 दिन नुन खानु परेन भने तपाईँको शरीर लटखडाएको हुन्छ। त्यही भएर डाक्टर मतलब कोसिस हुन्छ कि नुनको मात्रा मिलिरहोस्, फलको माध्यमबाट मिलोस् अथवा के को माध्यमबाट मिलोस् भनेर कोसिस गरिरहेका हुन्छ। नुनको मात्रा शरीरमा पाएन भने शरीर लटखडाउन थाल्दछ। थोरै थोरै त्यो नुनले के गरेका छन्, आफ्नो जीवनयापन गरेका छन्। त्यस्तै प्रकारले एकतर्फ छ कि आनन्दको समुद्र छ, त्यो आनन्दको समुद्रबाट थोरै थोरै आनन्द ल्याएर हामीले के गरेका छौँ, आनन्दित भएका छौँ। एतस्यैव आनन्दस्य मात्राणि उपजीवन्ति, उपनिषद भन्दछ। त्यो समुद्रबाट थोरै थोरै आनन्द ल्याएर कहिलेकाहीँ त्यहीँबाट के अरे वायुले पानीको थोपा तपाईँको घरमा वर्षाइदिए झैँ तपाईँको कर्मले त्यो आनन्द त्यहाँबाट आनन्द के गर्दछ, ल्याएर दिन्छ। अनि त्यो आनन्द हामीले उपभोग गरेका हुन्छौँ। समुद्रबाट पुगेका हुँदैनौँ। समुद्रमा पुग्नको लागि के गर्नुपर्दछ र आनन्दको लिमिट कसरी छ, यो अलिक गाह्रो गाह्रो विषय छ। आज हामी सुरु गर्दैछौँ। यो चिन्तन आजसम्म कसैले पनि गरेको छैन, कसमा कति आनन्द हुन्छ भन्ने कुरो। सैसा आनन्दस्य मीमांसा भवति। यो उपनिषदमा अन्यत्र पाइन्न है प्रसङ्ग, यही हो। न पुराणमा पाइन्छ, न अरू ठाउँमा पाइन्छ, न आधुनिकले गर्न सकेका छन्। एउटा नयाँ सर्च गरिरहेको छ, मतलब नयाँ शोध गरिरहेको छ उपनिषदले। हो। अब हामी के गर्दछौँ, आनन्दको मीमांसा गर्दछौँ। हो। कर्मको मीमांसा गर्ने, कर्मको विषयमा छलफल गर्ने, चुनावको विषयमा छलफल गर्ने, सफ्टवेयरको विषयमा छलफल गर्ने, खानकीको विषयमा छलफल गर्ने त खुबै मिटिङहरू देख्नुभएको छ होला तपाईँले। के खाने भनेर मिटिङ बसेको छ, के लगाउने भनेर मिटिङ बसेको छ, इत्यादि इत्यादि। तर यहाँ आनन्द कसमा कति छ भनेर चाहिँ मीमांसा भनेको के अरे विचार मन्थन हुँदैछ। सैसा आनन्दस्य मीमांसा भवति। अब के गर्दछौँ हामी? आनन्दको मीमांसा गर्दछौँ। युवा स्यात्, हेर्नुहोस् है, अब शर्त आयो। युवा भनेको बुझ्नुहुन्छ, जवान हुनुपर्दछ। हो। यो समुद्र समुद्र सबै हुत्तेर मैले नाग्दिन्छु भने जस्तो हिम्मत हुनुपर्दछ। पहिले सागर वा हिमालय पनि मन जो नागुला भन्दा त्यस्तो खाले हुनुपर्दछ। शरीरमा लबालब हुन्छ नि, हो, कसैलाई देख्दा बुटोलाई देख्दा नि उछेटेर हानम जस्तो रिस हुन्छ, यति ताकतिलो हुनुपर्छ। युवा स्यात् पहिलो शर्त। युवा मात्रै भएर हुँदैन, साधु युवा। हेर्नुहोस्, युवा भयो भने निश्चित छ त्यो अनर्थमा जान्छ। चारवटा व्यक्ति अनर्थमा जान्छन् कि एउटा यौवनम, धन सम्पत्ति, प्रभुत्वम, मालिक हुनुभयो कहीँको भने, अनि अविवेकता, चारवटा चिज छन् है। यौवन भनेको बुझ्नुभयो, जवानी हो, अनि धन सम्पत्ति, खुब चकाचक धन छ भने, अनि प्रभुत्वम भनेको कहीँको मालिक हुनुभएको छ भने, म्यानेजर हुनुभएको छ भने, कुनै पदमा हुनुहुन्छ भने भनेको है। अविवेकता अनि ज्ञान बनिरहेको छ भने, यी चारवटा चिजमा एउटा पनि चिज छ भने त्यो के हुन्छ? पतित हुन्छ नै, त्यसले घमण्ड गर्छ नै, त्यो डुब्छ नै। अरे चारवटामा एउटा मात्रै भयो भने के के? यौवनम, सबैले भनौँ त जे होला होला, ल म भन्छु, यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता। के के भए? एउटा यौवन, अर्को धन सम्पत्ति, अर्को प्रभुत्व भनेको के हो ल भन्नुहोस्? मान पद हो, मतलब कुनै प्रतिष्ठित पदमा हुनुहुन्छ भने। अनि अविवेकता भनेको अज्ञान छ भने हो। एकैकम अप्यनर्थाय, एउटा मात्रै छ भने पनि अनर्थको लागि हुन्छ कि त्यसले अब परमात्माको भजन गर्दैन, एउटा मात्रै चिज छ भने पनि हो। धन सम्पत्ति मात्रै छ भने पनि परमात्माको भजन हुँदैन त्यसबाट, यौवन मात्रै छ भने पनि हुँदैन, अनि मालिकपन मात्रै छ भने पनि हुँदैन, अविवेकता मात्रै छ भने पनि हुँदैन। जसमा चारवटै चिज छन् भने त्यसको हालत के हुन्छ होला? एकैकम अप्यनर्थाय किमु यत्र चतुष्टयम। ऋषि चिन्तन गर्दछन्, एउटा मात्रै भयो भने अनर्थ हुन्छ भने हो, चारवटै चिज एक ठाउँ जोडिदियो भने के हुन्छ होला? त्यही भएको हुनाले यहाँ उपनिषद भन्दछ युवा मात्रै भएर हुँदैन, कस्तो हुनुपर्दछ? साधु युवा। कस्तो हुनुपर्दछ भन्नुहोस् त? हेर्नु, साधु भयो भने युवा हुँदैन, युवा भयो भने साधु हुँदैन भन्ने चाहिँ संस्कृतमा प्रसिद्धि छ कि। साधु कहिले बन्ने भन्दाखेरि असक्तश्च भवेत साधु, काम लागेन संसारको भन्यो भने अब भन्दछ साधु। संसारको काम लागुन्जेल हाम्रो घरमा आउँदै आउँदैन, कहिले आउँछ? अब संसारको कामको लाए भएन, रोगिलो भयो, शरीरबाट कुनै व्यवहार हुँदैन भने थरथर काँप्दै लौरो लिएर आउँदछ, अब महात्मा बन्ने हो भन्दै। कुन दिन आउँछ? असक्त भयो भने। असक्तश्च भवेत साधु। अनि ब्रह्मचारीको भन्छ नि निर्धन भन्छ, जोसित अब विवाह गरेर मैले परिवार पाल्न सक्छु भन्ने हिम्मत र खुबी छैन, त्यो व्यक्ति के गर्दछ? ब्रह्मचारी भन्दछ। अनि व्याधिष्ठो देवभक्तश्च, रोगले सताइयो भने अनि बल्ल देवभक्ति गर्दछ। हो। अनि वृद्ध भइन् आमा के अरे नारी भने अनि बल्ल पतिव्रता हुन्छ। संस्कृतमा एउटा कहावत छ कि हो। कहिले साधु भन्दछ ल भन्नुहोस् त? घरको भएन भने। हो। ब्रह्मचारी कहिले भन्दछ? कमाउन सकेन भने, पढ्न सकेन, कमाउन सकेन, नोकरी पाइएला जस्तो छैन, योभन्दा त बरु ब्रह्मचारी बस्छु भने ब्रह्मचारी बस्छु, जोगी हुन्छ होइन। अनि व्याधिष्ठ मतलब रोगले सताइयो भने बल्ल के गर्दछ? देवभक्त भन्दछ। अनि वृद्ध नारी भइन् भने अनि बल्ल बल्ल भन्दछन् पतिव्रता हो। भन्न खोजेको युवा स्यात् साधु युवा, दुईटै विशेषण हुनु पर्यो क्या। युवा पनि हुनु पर्यो, साधु पनि हुनु पर्यो, यस्तो सम्भवै छैन। युवा भयो भने त्यो साधु हुँदैन, साधु भयो भने युवा हुँदैन। साधु बन्ने कहिले? जहिले शरीरले काम गर्दैन, तागत रहँदैन, त्यो दिन साधु बन्ने भन्छन्, तर शास्त्रले मना गर्दछ, त्यस्तो होइन है। पहिलो शर्त के हो ल भन्नुहोस्? युवा हुनु पर्यो। अर्को कस्तो हुनु पर्यो? साधु युवा हुनु पर्यो। युवा मात्रै भएर पुग्दैन कि,
केही गर्न सक्ने हुनु।
अनि त्यति मात्रै भएर हुँदैन है, अध्यायक हो। हेर्नुहोस्, नजानेको युवा छ भने, साधु स्वभावको नै छ भने राम्रो गरेछु भन्दै नराम्रो गर्छ क्या उसले। यदि साधु स्वभावको पनि छ, युवा पनि छ, तर शास्त्रीय विधिलाई जानेको छैन भने उसले के गर्दछ, मैले राम्रो गरेको छु भन्दै नराम्रो काम गर्छ, अर्कालाई दण्ड दिँदै हिँड्छ कि। दण्ड दिने काम हाम्रो हो र? बसेको छ एउटा दण्ड दिनलाई, हामीलाई त दण्ड दिने काम हाम्रो होइन नि। अरे म साधु हुँ, म युवा हुँ, मैले त्यसलाई दण्ड दिनुपर्दछ भने त्यो पछाडामा के गर्दछ, घुस्दछ। अनि रात दिन त्यही झगडामा के गर्दछ, आफू बिचमा बसेर न्यायाधीश जस्तो बनेर गाउँमा देख्नुभएको होला तपाईँहरूले। अनि के गर्दछ, निर्णय गर्दै बसेको हुन्छ, उसलाई पिटेको हुन्छ, कसैलाई के गरेको दबाएको हुन्छ। साधुले पनि यस्तो गरेको हुन्छ कि साधु युवाले पनि हो। त्यही भएर शास्त्र भन्दछ अध्यायक, तेस्रो विशेषण। हेर्नुहोस् कतिवटा विशेषण आए। पहिलो विशेषण के हो? युवा हुनु पर्यो। अनि युवा मात्रै भएर भएन, कस्तो हुनु पर्यो? साधु युवा हुनु पर्यो। हो, साधु युवा मात्रै भएर भएन, कस्तो हुनु पर्यो? अध्यायक, मतलब शास्त्र पढेको हो। अर्जुनलाई पनि सन्देह भयो, एकतर्फ ठुला ठुला मेरा बुवा भन्नुपर्ने अथवा गुरुहरू छन्, जसको खुट्टामा फुल चढाउँदाखेरि फुलका पङ्खुरीले बिजाउँछ कि भनेर बिस्तारै लर फुल राख्थे। के गर्थे? गुरु पूर्णिमा गुरुको पूजा गर्नु पर्यो भने त्यो फुलका कठोर भागलाई फ्यालेर ती पात पात बनाएर के भन्छन् तपाईँले, पङ्खुरी, पङ्खुरीलाई इकट्ठा गराएर चढाउने बेला नि माथिबाट फ्याल्ने भने गुरुजीको चरणमा यसले असर गर्छ कि बिजाउँछ कि भनेर बिस्तारै लर फुल राख्थे, जसका चरणमा तिनी गुरुहरूलाई तपाईँले भन्नुहुन्छ यी तिखा तिखा बाणले छातीमा हान भन्नुहुन्छ। कहाँ सक्छु मैले? सक्छु र मैले सक्दिनँ। कसले भनेका थिए? अर्जुनले। हो, ईशुभि प्रतियोत्स्यामी पूजार्हा वरिसूदन। हो, पूजा गर्दाखेरि मेरो हृदय धकधक गरेको हुन्छ, फुलको थुङ्गो चढाउँदाखेरि गुरुदेवको चरणमा कहीँ नबिजोस् भनेर। त्यस्तो गुरुदेवलाई मैले छातीमा यी तिखा तिखा बाणहरू प्रहार गर्न त सक्दै सक्दिनँ, बरु भिख मागेर खान्छु। श्रेयो भोक्तुम भैक्षम अपिय लोके जुरुक र मुरुक गरेका थिए। भगवानले भन्नुभयो फुर्ती नदेखाऊ, चुरीफुरी कति यो टिकने छ र, धन अलक्ष्य छ मित्र असङ्ख्य छन्, बल छ नोकर चाकर खुब छन्, तरुण यौवन मस्त उमेर छ, तर अगाडि चुरीफुरी कति यो टिकने छ र। खुब चिल्लाउँदै हिँडेका छौ, यसरी नचिल्लाउ, के गरौँ त मैले भन्दाखेरि के अरे भगवान्ले तस्मात् शास्त्रम प्रमाणम ते, आफ्नो चुरीफुरी नदेखाऊ यहाँ, आफ्नो तर्क नलगाऊ यहाँ, शास्त्रले जे भन्छ त्यही गर। तिमीलाई राम्रो लागेको चिज पनि शास्त्रले गलत हो भने त गलत नै हो, बुझ्नुभयो? अनि तिमीलाई नराम्रो लागेको चिज पनि शास्त्रले सही हो भन्यो भने त सही नै हो, बुझ्नुभयो कि बुझ्नु भएन? हो, चुरीफुरी देखाउने होइन, कस्तो गर्नुपर्दछ? शास्त्रले भनेको मान्नुपर्दछ। हो, तिमीलाई गलत लागेको छ यिनीमा बाण चलाउनलाई, तर शास्त्रले यदि भन्दछ भने चलाउनु पर्दछ। तिमीलाई कुनै काममा राम्रो लागेको होला, शास्त्रले मना गरेको छ भने त्योबाट निवृत्त हुनुपर्दछ। त्यही भएर युवा मात्रै भएर हुँदैन कि साधु युवा मात्रै भएर पनि हुँदैन। कस्तो हुनु पर्यो? अध्यायक, मतलब शास्त्र पढेको, शास्त्र जानेको, शास्त्रलाई के मनपर्छ यो बुझेको हुनु पर्यो। तपाईँलाई के मनपर्छ यो सबैले बुझेका हुन्छन्, शास्त्रलाई के मनपर्छ यो बुझ्नुभयो भने। त्यही भएर हामी अलि अस्ति चिन्तन गर्दै थियौँ, आजसम्म 50 वर्षसम्म छोरालाई के मनपर्छ त्यही गर्नुभएको होइन। छोराले गधा बन भन्नुभएको, घोडा बन भनेको थियो, घोडा भएर हिँड्नुभएको हो कि? छोरालाई माथि लगाएर टुकटुक गर्दै छोरालाई जो जो मनपर्छ त्यो हिजो गर्नुभयो भने अब आजदेखि के गर्नु, शास्त्रलाई जे मनपर्छ त्यही गर्नुहोस्। हामीले चिन्तन गरेका थियौँ। हो, 50 वर्षसम्म कसकोले मन पराउने गर्नुभयो? छोरा नातिले। हो, यसो गर्नुहोस् बुवा भन्दा त्यसै गर्नुभयो, हात उठाउनु भन्दा हात उठाउनु भयो, कहिले घोडा भन्नुभन्दा घोडा भन्नुभयो, छोरालाई आफ्नो ढाडमा बोकेर हिँड्नुभयो।
भने अब त के गर्नुपर्दछ, शास्त्रले भनेको अनुसार गर्नुपर्छ, शास्त्रलाई मनपर्ने चिज गर्नुहोस् भनेर बिन्ती गरेका थियौँ हामीले 4-5 दिन पहिलाको उपदेशमा हो। त्यस्तै प्रकारले यहाँ भन्दैछन् शास्त्र, अध्यायक कस्तो हुनुपर्दछ? पढे लेखेको हुनुपर्दछ। के पढेको? रोजीरोटी होइन नि, टेक्नोलोजी, बायोलोजी, के के लोजी भन्छ नि, सबै रोटीलोजी हुन् कि। के को लागि पढिन्छन्? बिहान बेलुका खान पाइयो। अरे खाना त नपढेकाले नि खाएका छन्, यति बुझेको छैन उसले। किन पढेको छ सोध्नुहोस् कसैलाई पनि, कुनै पनि बच्चालाई गएर सोध्नुहोस्, बाबु तैँले किन पढेको छ भन्दा नोकरी गर्नलाई, जागिर खानलाई, कमाउनलाई। क्यार्छस् नि कमाएर, बिहान बेलुका खान्छु, भोग गर्छु, मोज गर्छु भन्छ, होइन र? चाहे त्यो बायोलोजी पढेको होस्, चाहे त्यो टेक्नोलोजी पढेको होस्, यति 10-12वटा अरू पनि लोजी होलान्, सबैको नाम एउटै हो, रोटीलोजी। रोटीलोजी भनेको बुझ्नुहुन्छ? रोटीलोजी भनेको के हो? जति पनि तपाईँले खुब फुर्ती लगाएर पढाउनु भएको छ, होइन मेराले त बायोलोजी पढेको छ, टेक्नोलोजी पढेको छैन, तिम्रोभन्दा मेरो राम्रो छ छोरो भन्नुभएको छ, केही राम्रो छैन, त्यही हो, त्यहाँभन्दा माथि त होइन नि हो। त्यही भएर शास्त्र भन्दछ, सा विद्या या विमुक्तये विदुषाम यच्च वैदुष्यम मुक्तये न तु भुक्तये। भगवान शङ्कराचार्य भन्नुहुन्छ, त्यसलाई विद्वान भन्नुपर्दछ जसले मुक्तिप्रद शास्त्र पढेको छ। म कहाँबाट आएँ थाहा छैन, अकबर कहाँबाट आयो कण्ठ गरेर बसेको छ हो, अनि विदेशीहरू कताबाट घुसे, इस्लामहरू कताबाट घुसे, मुस्लिमहरू नेपालमा कताबाट घुसे, रात दिन शोध गरेको छ, खोज गरेको छ, ओइ भाइ तँ कहाँबाट आएको ल भन्न भन्दाखेरि थाहा छैन, जाने कहाँ हो थाहा छैन। अनि कहाँबाट विद्वान भयो त नि तिमी? होइन म त विद्वान हुँ, किनकि मैले इस्लाम कहाँबाट आयो, मुस्लिम कहाँबाट आयो, यो कहाँबाट आयो, थापाहरू कहाँबाट आए, गुरुङहरू कहाँबाट आए, मगर कहाँबाट आयो, सबै थाहा छ। हो। एउटा राजा घुम्न निक्लेछन् कि, घुम्न निक्लेपछि ड्रेस बदलेर हिँड्थ्यो नि पहिले पहिला, तपाईँलाई थाहा हुन्छ होला, हामीले पनि अनुभव गऱ्यौँ, वीरेन्द्रहरू पनि हिँडेका थिए हो। ड्रेस बदलेर कहीँ राज्यमा घुमिराखेका हुन्छ नि, त्यति राजालाई चिनेका हुन्थेन पहिले पहिला, टिभी सिभी हुँदैन थियो के अरे। अनि सामान्य रूपले हिँड्दाखेरि कसैले पनि चिन्दैन थिए, न पेपर हुन्थ्यो न टिभीहरू हुन्थ्यो, अहिले पो कहीँ हिँड्ने पनि चिनिन्छ। भन्नुहोस्, त्यो बेलामा राजा घुम्न भनेर निक्लिएछन्, सैनिकबाट आँखा छलेर भागेर के सामान्य ड्रेस बनाएर यत्रतत्र घुम्दै हिँडेछन्। एउटा चौतारामा थाकेर बसेका रहेछन्। कहाँ बसेका रहेछन्? चौतारामा। चौतारामा बसेको बेला एउटा व्यक्ति पनि त्यहीँ रहेछ कि, त्यसै त गफ हुन थाल्यो। गफ हुँदाखेरि त्यसले यस्ता गफ गरेछ, राजालाई खुब आनन्द आएछ, मूर्खतापूर्ण गफ गरेछ कि, खुबै मूर्खतापूर्ण गफ गरेपछि राजा प्रसन्न भयो, भाइ तेरो गफ चाहिँ आनन्द दिनेछ जे भए पनि, म राजामा त भन्न परेन हो। अनि त्यसपछि उनले एउटा लौरो लिएर गएका थिए, अब के दिएँ, मसित त केही छैन, सुनका श्रीपेजहरू सबै मुकुटमा के अरे वहीँ राज्यमा राखेर आएको छु, के दिन पर्छ यसलाई, के दिउँ भन्दाखेरि दैवसंजय एउटा हातमा लौरो बोकेर हिँडेका रहेछ। त्यही लौरो दिएछन्, ला बाबु भन्दा उनले भनेछ म लिन्न, चाहिएन मलाई भन्दाखेरि तँभन्दा पनि कोही मूर्ख भेटिएछ भने त्यसलाई दिएस् ल। राजाले के भने, तँभन्दा पनि कोही मूर्ख भेटिएछस् भने यो लौरो त्यसैलाई दिएस् भनेपछि ऊ खोज्दै ठिकै छ, तपाईँले भन्नुहुन्छ नि कसैको अभिभारा हो भने म दिन्छु, तर म आफूलाई लिन्न भन्दा ठिकै छ, त्यस्तो गरेछन्। राजा गए। कालान्तरमा उसले सबैलाई खोज्दै हिँड्यो, आफूभन्दा मूर्ख कसैलाई पनि भेट्टाएन कि, कोही केमा विद्वान छ, कोही केमा विद्वान छ, कोही केमा विद्वान छ। अनि एक दिन उसले पनि थाहा पायो राजाको स्वास्थ्य ठिक छैन भनेपछि अनि सबैले भन्न थाले, पुलिसले भन्न थाले, राजाको लौरो पनि थाहा भयो कि उसलाई, मलाई राजाले दिएको रहेछ अनि थाहा पनि भयो। पछि कालान्तरमा त्यो दिन्छु भनेर हिँड्दाखेरि यो राजाको मोहरहरू के लागेको हुन्छ नि, त्यो पुलिसमा पनि एउटा लागेको हुन्छ, त्यस्तै के रहेछ यो राजाको लौरो हो, सबैले थाहा पाए, पुलिसहरूले थाहा पाए, भने राजाको लौरो हो बाबु भनेपछि ओहो राजाले मलाई लौरो दिएर जानुभएको, कति माया गर्नुभएको थियो, उहाँको शरीर शान्त हुन थालेको रहेछ, म पनि भेट्न जानु पऱ्यो भनेर राजा बाटोमा भेट्न गएछ। पुलिसले जान दिएन, लौरो देखायो।
देखाएपछि पुलिसले जान दिए, राजाको लौरो ल जा। गएपछि राजालाई भन्यो, राजन तपाईँ जाँदै हुनुहुन्छ अरे नि, कहाँ जाँदै हुनुहुन्छ? राजाले भन्यो मलाई थाहा छैन। त्यसो भने नजानुहोस् न। होइन जाने हो त। त्यसो भने नजानुहोस् न भन्दाखेरि उसले भन्दछ होइन जान त जाने हो। हो कोसित जानुहुन्छ भन्दा उसले भन्छ थाहा छैन। त्यसो भने नजानुहोस् न। होइन जान त जाने हो। कहाँ जाने हो? थाहा छैन। कहाँ जाने पनि थाहा छैन, कोसँग जाने पनि थाहा छैन, बाटोमा के खान लाने हो त्यो पनि थाहा छैन, तर जान चाहिँ जाने हो अरे। हो भने तपाईँ जस्तो मूर्ख मैले कोही पनि भेट्टाइनँ कि। उसले के भन्यो? तपाईँ जस्तो मूर्ख मैले कोही पनि भेटिएन। तपाईँले भन्नुभएको थियो लौरो कसलाई दियो भनेर, मभन्दा तँभन्दा मैले मभन्दा मूर्ख तपाईँलाई मान्दछु, लौनुहोस् तपाईँको लौरो भनेर फर्काइदिएछ। आफ्नो अतोपतो छैन, अरूको अतापत्ता खुब खोजेर हिँडेको छ कि। आफ्नो घरमा के भएको छ थाहा छैन, पडोसीको खुब गफ गर्दै हिँड्छौँ नि हामीले छिमेकीको, त्यसका पल पलका घटना थाहा छन् हामीलाई। हो कहिले गई, कहिले आई, कति बजे गएकी हो, के के लिएर आई, सब कण्ठ छन् हामीलाई, तर आफ्नो घरको पत्तै छैन, आफ्नो घरमा के नराम्रोपन छ यो थाहा नै छैन। कबीरदासलाई पनि एक दिन झोङ चढेछ, बुझ्नुभयो? उसले नराम्रो मान्छे, मूर्ख मान्छे खोज्नु पऱ्यो भन्दै हिँड्नुभएको छ कि कबीरदास। हो बुरन ढुँडन मै चला, नराम्रो मान्छे को छ, कहाँ छ, कतिकासम्म नराम्रा मान्छे हुँदो रहेछन्, कतिकासम्म गिरेका मान्छे हुँदो रहेछन् भन्दा खोज्दै खोज्दै हिँड्नुभएको कहीँ भेट्टाउनु भएन। एक दिन बनारसमा पुग्नु भएछ घुम्दै घुम्दै। बनारसमा पुगेपछि बनारसको जो ऊ छ नि भूमिको प्रभावले गर्दाखेरि उहाँलाई ज्ञान भएछ, ओहो अरूलाई खोज्दै हिँडेको छु, म कस्तो छु, म आफूलाई हेरौँ न एकचोटि भनेर आफूतिर फर्किनु भएको त उहाँले भन्नुभयो मुस्से बुरा न कोय, बुरन ढुँडा मै चला, बुरा मिला न कोय, जो देखा अपने आप को तो मुझसे बुरा न कोई। वास्तवमा सबभन्दा गए गुज्रेको त म पो रहेछु। आएको थिएँ हरिभजनको लागि, हरिलाई खोज्नको लागि, कसलाई खोज्दै हिँडेको रहेछु? मूर्खलाई खोज्दै हिँडेको रहेछु। भने म जस्तो गए गुज्रेको त कोही पनि रहेनछ। कसले भने? कबीरदासले। सिङ्गो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ, अरूलाई बनाएर तपाईँले राष्ट्र बनाउन सक्नु हुँदैन। छोरा नातिलाई आफ्नो बनाएर ती आफ्ना हुँदैनन्। छोरो आफ्नो बनाउन जानुभयो भने छोरी बिग्रिन्छ, छोरी आफ्नो बनाउन चाहनुभयो भने ज्वाइँ बिग्रिन्छ। हो संसार यसैको चक्करमा छ। आफूलाई तपाईँले सुधार्नु भयो भने तपाईँको पराए कोही पनि हुँदैन। त्यही भएर पहिलो शर्त के छ? साधु हुनु पर्यो। दोस्रो शर्त नि युवा, अनि यो पहिलो शर्त युवा हुनु पर्यो, दोस्रो शर्त साधु युवा हुनु पर्यो, तेस्रो शर्त के हुनु पर्यो? अध्यायक, मतलब पढे लेखेको हुनु पर्यो, मूर्ख हुनु भएन। म कहाँ जाने हो, कुन बाटोबाट जाने हो, नजानिकन गएँ भने यहाँ त घाटमा पुग्छु, घाटमा पुगेपछि धुवाँ पुग्छु, धुवाँ पुगेपछि रातमा पुग्छु, रातमा पुगेपछि के अरे कृष्ण पक्षमा पुग्छु, कृष्ण पक्षमा पुगेपछि दक्षिणायनमा पुग्छु, त्यसपछि म आवृत लोकमा जान्छु। यदि आफूलाई जानेर गएँ भने कहीँ जानु पर्दैन नि, बुझेको छ भने, बुझेको पनि हुनु पर्यो है। तेस्रो शर्त भयो। के के भयो ल भन्नुहोस् है एक घन्टा। पहिला के थियो? युवा, साधु युवा, अनि अध्यायक। पढेको व्यक्ति छ भने त्यसले नराम्रो काम गर्दैन। त्यही भएर पढ्नुहोस् भन्छौँ हामीले। पढेको छ भने त्यसले नराम्रो काम गर्न सक्दैन कि, ज्ञानले दबाउँछ त्यसलाई। एउटा व्यक्ति चोर्न गएछ, अब कहाँ चोर्ने भन्दाखेरि उसले सोचेछ राजा कहाँ चोर्नु पर्यो, अन्यत्र सानो सानो चोरी गरेर के बस्ने, काशीको विद्वान ठुलो पढे लेखेको, घरमा विवाह गर्यो, दुई चारवटा छोरा नाति भए, केही खानी छैन, रिस उठेछ, यस्तो राज्यमा बस्नुभन्दा चोरेर एक दिन ल्याउँछु र घरको परिवारलाई व्यवस्थित बनाउँछु र हरिभजन गर्छु भनेर चोर्नलाई हिँडेछ। कसका? सानातिनाका जान्न, राजा कहाँ जान्छु भनेर गएछ। 12-1 बजीतिर कता पुगेको थियो, पुगेपछि राजाकाबाट चाबी पनि भेट्टायो, खोल्यो हो तिजोरी। तिजोरी खोल्दाखेरि के भन्छन्? तिजोरी नै भन्छन् क्या, ढुकुरी, ढुकुरी होइन, त्यो उसको नाम हो कि आलमारी। आलमारी खोल्यो, खोलेपछि भित्र सुनमा हात लागेको त याद आयो शास्त्र, अरे स्वर्ण त्यही जस्तो चोर जस्तो ठुलो महापाप त कुनै पनि छैन, महापापमा पर्दछ सुन चोर्नु त भनेर सुन छोड्यो उसले। चाँदीमा हात लागेको अर्को शास्त्र याद आयो कि, फलाममा हात लागेको, अरे फलाम त शनि महाराजको हो, यो चोर्यो भने त शनिले दौडाउँछन् मलाई, शास्त्र याद आयो उसलाई। हो, केही पाएन उसले, रातभरि यता र उता खोजेको छ, चस्मा हात लाउँछ, शास्त्र याद आइहाल्छ, किनकि पढे लेखेको छ नि हो। अनि अन्तिममा केही नभेट्टाएर पराल चोर्नु पऱ्यो भने परालतिर गयो। झ्यासरा झुसुर हुँदा थाहा पाइयो, थाहा पाइएपछि समातियो। राजाले हेरे, बिहान उठेर हेर्दा त चारैतिर खुल्ला छ, तर केही रत्ती पनि हराएको छैन। के गजब भयो, कसले खोल्यो? चोरले खोलेका त लानुपर्ने नि, केही पनि लगिएको छैन, तर सबै फिजालिदिएको छ, सबै ती आलमारीहरू खोलिएको छ। के भयो भन्दा उनले पुलिसलाई सूचना गरे, तब तक यता पुलिस ऊ पनि भेटिएको थियो, यसलाई लगियो। लगेपछि राजाले सोधे किन आएको, कहिले आएको छ भन्दा म 12 बजे आएको नि। किन चोरेर गइनस् त भन्दा मलाई शास्त्रले मना गर्यो। क्यार्नलाई मना गर्यो? शास्त्रले मना गर्यो। क्यार्नलाई? चोरी गर्नलाई। सुन चोर्न थालेको थिएँ, यो शास्त्र याद आयो। चाँदी चोर्न थालेको थिएँ, यो शास्त्र याद आयो। फलाम चोर्न थालेको थिएँ, यो शास्त्र याद आयो। कालो चिज चोर्न थालेको थिएँ, यो भन् इत्यादि सब उनले बतायो। अनि मान्छे राजा प्रभावित भयो, ओहो। अनि पराल चोर्न थालेको थिएँ महाराज, शास्त्र कुनै पनि याद आएन, त्यही भएको हुनाले पराल चोर्दाखेरि मना गरेको शास्त्र रहन्छ कि, त्यही भएर पक्रिएँ म त भन्दाखेरि राजाले बुझे, ओहो शास्त्र पढेको व्यक्ति मेरो राज्यमा दुःख दरिद्रीसित जिएको छ, परिवारलाई पालन पोषण गर्न सकेको छैन भने मैले पालन पोषण गरिदिनुपर्छ भनेर उसले आफ्नो धन दिए इत्यादि। भन्न खोजेको शास्त्रले बचाउँछ कि बचाउँदैन हो? त्यही भएर कस्तो हुनुपर्दछ, युवा मात्रै नहुनुहोस्, साधु युवा मात्रै नहुनुहोस्, अनि अध्यायक पढे लेखेको हुनुहोस्, अनि आशिष्ठ अर्को शब्द आयो। कस्तो हुनुपर्दछ? आशावान हुनुपर्दछ, नैराश्य हुनुभयो। निराश हुनु भने केही पाउनुहुन्न। परमात्मालाई आज नपाए भोलि पाउँछु, भोलि नपाए पर्सि पाउँछु भनेर लागि पर्नु भएको छ भने बल्ल परमात्मा पाइन्छ कि होइन? सम गर्नुपर्दो रहेछ, दम गर्नुपर्दो रहेछ, ठुला ठुला के के गर्नुपर्दो रहेछ, परमात्मा पाइँदैन। त्यसो भने मैले सक्दिनँ परमात्मा, हार खानुभयो भने परमात्मा पाइँदैन। हामीले चिन्तन गरेका थियौँ, ऊर्ध्व के अरे अहम वृक्षस्य रेरिवा, हिम्मत ल्याउनुहोस्, म नै यो सारा संसारलाई चलाउनेवाला हुँ, मैले नपाए परमात्मालाई कसले पाउँदछ, म जस्तो व्यक्तिले परमात्मालाई नपाए कसले पो पाउँदछ भने हिम्मत ल्याउनु भयो भने परमात्मा पाइन्छ, नत्र पाइँदैन। बुझ्नुभयो? के ल्याउनु पर्दछ? मनमा हिम्मत ल्याउनु पर्दछ। मैले नपाए कसले परमात्मा पाउँछ? म वैदिक वेदले भनेको कर्म गर्दै आएको छु, छोरा नातिको न्यायले आर्जन गरेको सम्पदाले परिवारको भरण पोषण गरेको छु, म जस्तो परम पावन व्यक्तिले यो सप्त के अरे ऊ छ नि देवी अपराध क्षमापन स्तोत्रम, त्यसमा चाहिँ पापोहम पापकर्माहम छ। सन्तले मना गर्छन् पापोहम पापकर्म नभन कि पुण्योहम पुण्यकर्माहम भन। अरे म पापी हुँ, गएको हुँ, गुज्रेको भन्ने भयो भने त परमात्मा जान्ने हिम्मतै आउँदैन। त्यही भएर उनले त्यो पापोहम पापकर्म भन्न नलगाएर के भन्छन्, पुण्योहम पुण्यकर्माहम इत्यादि भन्न लगाउँछन्। अरे म जस्तो पुण्यशाली को छ र, जसलाई भारत भूमि मिलेको छ, जसलाई वेदान्त जस्तो शास्त्र मिलेको छ, जसलाई एकतर्फा त्रिशुली एकतर्फा कालीगण्डकी जसले शालिग्रामलाई बगाउँदै पवित्रतम हुँदै आएकी छन्, भगवान साक्षात् शङ्करले त्रिशूलबाट निकालेको हुनाले त्रिशुली गण्डकी एकतर्फबाट बगिरहेकी छन्। दुईटा नदीको बिचमा म बसेको छु, मैले परमात्मा नपाए कसले पाउँदछ र भनेर हिम्मत गर्नुभयो भने परमात्मा पाइने सम्भावना हुन्छ, नत्र भने त पाइँदैन। त्यही भएर भित्रबाट हिम्मत ल्याउनुहोस्। के गर्नुहोस्? भित्रबाट हिम्मत ल्याउनुहोस्। मैले त पाएरै छोड्छु परमात्मा। मेरा हजुरबा जिजुबा परम्परामा जति पनि थिए तिनले परमात्मा पाएका थिए भने मैले किन नपाउने? म पनि त त्यही कुल परम्पराको होइन र। यस प्रकारले आफूलाई के भन्छ नि, तताउनु भयो भने, आफूलाई जगाउनु भयो भने अनि बल्ल परमात्मा पाउने सम्भावना हुन्छ। चौथो शर्त आयो आशिष्ठ। हेर्नुहोस् कतिवटा भए, युवा स्यात्, साधु युवा, अध्यायक, आशिष्ठ, अनि आशिष्टपछि आयो दृढिष्ठ। आशावान हुनुहोस्। दृढिष्ठ भने भित्रबाट आशावान हुनुहोस्, दृढिष्ठ अर्को रहेछ है। आशावान हुनुहोस् कि परमात्मा पाइन्छ, परमात्मा पाइन्छ भनेर चाहिँ आशावान हुनु भने पाइन्छ। दृढिष्ठ भनेको भित्रबाट हिम्मतिलो हुनुभयो भने। पाँचवटा विशेषण भइसकेछन् है। आशिष्ट भनेको आशा राख्नुहोस्, दृढिष्ठ भनेको भित्रबाट हिम्मतिलो हुनुहोस्। आशा राख्नुभयो भने परमात्मा पाइन्छ, नत्र पाइँदैन। एकचोटि वेदान्त भन्दा फेरि निद्रा लाग्छ, किनभने कहानी निकाल्नु पर्यो। मलाई नि तपाईँहरूले हुँदा हुँदै कथावाचक बनाउनुहुन्छ कि डर लाग्यो। म यहाँ वेदान्त शुद्ध भन्छु, अरू भन्दै भन्दिनँ भनेर बसेको मञ्चमा हो। हुँदा हुँदै तपाईँको झोप्प झोप्पले मलाई के गर्दछ, कथा खोज्दछ हो। एकचोटि नारदजी घुम्न भनेर निक्लिनु भएछ। निक्लिँदाखेरि एउटा व्यक्तिले भजन गरिरहेको रहेछ कि, देखेपछि आनन्दित हुनुभएछ। अरे भाइ, यस्तो समयमा पनि तैँले भजन गरेको छस्, म नारद हुँ, मलाई चिन राम्रोसित, अजमाउनु छ भने अजमाउने भने बुझ्नुहुन्छ, मेरो उपयोग गर्न चाहन्छस् भने गर, मेरो साक्षात वैकुण्ठ कैलाश जहाँ भने अप्रत्याहत गति भन्छ क्या, कहीँ पनि मलाई कसैले रोक्न सक्दैन, जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, जसलाई पनि मैले लडाउन सक्छु, जसलाई पनि मैले भिडाउन सक्छु, जोसित पनि जे भन्न सक्छु, मेरो यति खुबी छ, मलाई मेरो प्रयोग गर तैँले भनेर चाहिँ नारदजीले परीक्षा लि मेरो भनेर चाहिँ नारदजीले धम्काउनु भएछ। हो, तपस्या गरिरहेको व्यक्तिले भनेछ, नारदजी त्यसो यदि तपाईँ नारद हुनुहुन्छ भने मलाई लाग्न त लाग्दैन, यदि नारद हुनुहुन्छ भने यति काम गरिदिनुहोस् न, भगवान् विष्णुसित सोधिदिनुहोस् मेरो मोक्ष कहिले हुन्छ भनेर, अरू केही चाहिँदैन मलाई। भगवान् विष्णुसित तपाईँको अपडाउन भइरहेको हुन्छ, आउने जाने भइरहेको हुन्छ, हो, यति सोधिदिनुहोस्। के सोधिदिनुहोस्? मेरो मोक्ष कहिले हुन्छ भनेर। ठिक छ म सोधिदिन्छु भनेर नारदजी अगाडि बढिदिनु, सोध्छु र तँलाई खबर दिन्छु भनेर नारदजी अगाडि बढ्नु। अगाडि गएपछि अर्को पनि त्यस्तै तपस्वी देख्नुभयो। देखेपछि उसलाई पनि भन्नुभयो, हे भाइ म नारद हुँ, मेरो उपयोग गर भन्दाखेरि उसले पनि यो प्रश्न राखेको छ, मलाई अरू केही चाहिएन, म तपस्या गरेको छु, मुक्त हुन चाहेको छु, कहिले मेरो मुक्ति हुन्छ ल भनिदिनुहोस् भनेपछि नारदजीले भन्नुभयो ठिक छ म विष्णुजीसित सोधेर भनिदिउँला। जानुभयो विष्णु ठाँ, सोध्नुभयो, दुईवटा व्यक्तिलाई घुम्दाखेरि भेटेका थिए, तिनले यसो भनेका थिए, भगवान् कहिले कहिले मुक्त हुन्छ ल भन्नुहोस्। नारदजीले भन्नुभयो जो पहिला भेटिएको थियो तिमीसित, नारदले भन्नुभयो जो पहिला भेटिएको थियो तिमीसित, नारदलाई विष्णुले भन्नुभयो जो पहिला भेटिएको छ त्यसको त्यो बुट्टामा जुन बुट्टा मुनि त्यो तपस्या गरिरहेको छ त्यसका बुट्टाका जतिवटा पात छन् त्यति जन्म लिएपछि मुक्ति हुन्छ भनिदिनुहोस् पहिलो व्यक्तिलाई कि। अनि दोस्रो व्यक्ति जो छ नि, दोस्रोचोटि भेट भएको जो व्यक्ति छ त्यसलाई के भन्नुहोस्, दुईटा जन्म अब लिनुभयो भने जम्मा तपाईँ मुक्त भइसक्नु भएको छ, जम्मा अब दुईटा जन्म लिनुभयो भने तपाईँको मुक्ति हुन्छ ल भनिदिनुहोस् भनेर विष्णु भगवान्ले नारदजीलाई भन्नुभयो। नारदजी फर्केर आउनुभयो खुसी भएर। अनि पहिला कुन व्यक्ति भेटियो? फर्केर आउँदा कुन व्यक्ति भेटियो पहिला? दोस्रो नम्बरको, जसको दुईटा जन्म होइन, त्यसलाई गएर भन्नुभयो ए कान्छा खुसखबरी हो, एकदमै राम्रो समाचार ल्याएर आएको छु, विष्णु भगवान्ले भन्नुभएको छ तेरो दुईटा जन्म भएपछि तेरो मुक्ति हुन्छ अरे भनेपछि ऊ रिसायो, नारदजीलाई पिट्न दुगुर्यो, यत्रो तपस्या गरेको छु, यस्तो कठोर तपस्या गरेको छु, मलाई दुईटा जन्म अझै लिनुपर्दछ, गर्दिनँ भजन सृजन भनेर घरतिर गयो रिसाएर कि। नारदजीलाई त लाग्यो, डराउनु भयो नारदजी त, हो एउटालाई भजन गरिरहेको व्यक्तिलाई मैले भजन छुट्याइदिएँ, अब दुईटा जन्ममा मुक्ति हुनेवाला थियो, घर पो हिँड्यो त्यो व्यक्ति हो। अब अर्कालाई गएर के भन्नु छ, दुईटा जन्म होइन, अर्कालाई त गएर के भन्नु छ, सहस्र हजारौँ तेरा बुट्टामा पात छन्, त्यो पातका गिन्ती गर अनि त्यति जन्म लाग्छ भनेर भन्नु छ। भनेपछि त्यसले त मलाई त सिधै ठाडठाडै खान्छ। जम्मा दुईटा जन्म भन्दा त त्यसले के भन्यो, त्यसो भन्यो, मलाई पिट्न आयो हो।
त्यसो भन्यो।
नारदजी जानुभयो त्यो बाटा दुखी भएर, अनि बस्नु भएन कि भाग्न दुगुन के बेरी हुन्छ कि भनेर। आजभोलि भागवतको कथामा व्यक्तिहरू बस्दैनन् रे, बस्यो भने त फेरि उठ्न नाच्न बेरी हुन्छ नि।
नाच्छ।
यसो गरेर यसो बस्या चाहिँ मात्रै गर्छन्, उठी उठी, किनकि नाच्न बेरी भइहाल्छ कि तुरन्त नाच्नु परिहाल्छ। त्यस्तै प्रकारले नारदजीलाई पनि भाग्न बेर हुन्छ कि भनेर के गर्नु उहाँले, उठी उठी बस भन्नुभएको थियो, नबसिकन हो। भाइ तँलाई विष्णु भगवान्ले भन्नुभएको छ यो बुट्टामा जति पात छन् त्यति जन्म लिनुपर्छ रे भनेपछि ऊ प्रसन्न भयो त। अरे कयौँ जन्म, लाखौँ जन्म, करोडौँ जन्म मैले पछाडि लिएँ, कति पो पात छन् र यसमा, धेरै भयो, 1000-1200 होलान्, बुझ्नुभयो, मुक्त त हुने भयो नि म त भनेको त प्रसन्न भयो। नारदजीको साष्टाङ्ग दण्डवत गर्न थाल्यो। भन्न खोजेको आशावान हुनुभयो भने आज नै त भोलि, भोलि नै त पर्सि, पर्सि नै त नर्सी, एक दिन न एक दिन म मुक्त हुन्छु नै भनेर आजदेखि कसिनु भयो भने होइन, अहिले भर्खरै मुक्ति चाहिन्छ भनेर कसिनु भयो भने सक्नुहुन्न। के गर्नुहोस्, आज पुण्य कर्म गर्नुहोस्। परमात्माले के गर्दछ तपाईँलाई अर्को सालमा राम्रो महात्मा बनाएर, जसलाई हामीले योगभ्रष्ट भन्दछौँ, तपाईँले बुझ्नुहुन्न भने मैले महात्मा शब्द प्रयोग गरेको, योगभ्रष्ट भनेको बुझ्नुहुन्छ? योग गर्दा गर्दै प्राण जाने बेलामा असह्य पीडा भयो कि पीडा हुँदाखेरि दुःखको चिन्तन गरेको थियो, थोरै बेलुका प्राण जाने बेलामा असह्य पीडा हुँदाखेरि दुःखको चिन्तन गरेको थियो, परमात्माको चिन्तन छोडे तुरन्त जन्मिनु पर्दछ, त्यसलाई भन्दछन् योगभ्रष्ट। बिग्रिएको व्यक्ति भनेको होइन कि योगमा बिग्रिएको व्यक्ति भने जस्तो लाग्छ, त्यही भएर यो शब्द प्रयोग गर्न म डराउँछु। योगभ्रष्ट भनेको बुझ्नु राम्रो व्यक्ति भनेको हो कि गीतामा जो योगभ्रष्टो विजायते प्रश्न आउँछ नि, योगभ्रष्ट भनेको के रहेछ बुझ्नुभयो? योगमा बिग्रिएको व्यक्ति होइन, योग गर्दा गर्दै प्राण जाने बेलामा असह्य पीडा भएको हुनाले खप्न नसकेर विषयको चिन्तन भयो कि डाक्टरको याद आयो अथवा दबाईको याद आयो अथवा दुःखको याद आयो गरेको थियो, त्यत्तिकैमा प्राण गयो भने त्यसलाई भन्दछन् योगभ्रष्ट। राम्रो कुलमा अथवा योगिनाम एव कुले भवति धीमता, राम्रो कुलमा फेरि पैदा गरेर परमात्माले तपाईँलाई महात्मा बनाएर पैदा गराएर हो, महात्मा जस्तो स्वभाव दिएर तपाईँलाई के गरिदिन्छ, तार दिन्छ। यदि तपाईँ आशावान बनेर लाग्नु भएको छ भने। आशिष्ठ बुझ्यो है, युवा पहिलो शर्त के हुनु पर्यो, दोस्रो साधु युवा, अनि तेस्रो अध्यायक, चौथो आशिष्ठ। अलि झुक्केर द्रढिष्ठको व्याख्या गरेछ त बुझियो, अब भित्रबाट हिम्मत ल्याउनुहोस् भनेको होइन। अनि त्यसपछि बलिष्ठ, बलिष्ठ भनेको शरीरमा तागत पनि हुनुपर्दछ। त्यही भएर हामीले चिन्तन गरेका थियौँ, परमात्माले भन्नुभएको थियो नि, आप्यायन्तु ममाङ्गानी वाक्प्राण चक्षुः श्रोत्र। मुमुक्षुले परमात्मासित मागेको थियो कि परमात्मा मलाई के अरे आप्यायन्तु मम अङ्गानी अनि वाक प्राण चक्षु श्रोत्र, यी चारवटा चिज मागेको थियो कि परमात्माले भन्नुभएको थियो, अरे बाणी किन माग्दैछ, व्यवहारको संसारको गफ गर्नलाई हो भन्दाखेरि होइन भगवान्, संसारको गफ गर्नलाई होइन, गुरुसित प्रश्न गर्नको लागि हो। प्रश्न नगरिकन गुरुले उपदेश दिँदो रहेनछ, शास्त्र पढेर मैले बुझेँ। गुरुले पनि जानेको छ भने पनि नजानेको के अरे नसोधिकन, जिज्ञासु नबनिकन, त्यसलाई शिष्य नबनाइकन उपदेश नदियोस् भन्ने शास्त्रको व्याख्या उपदेश छ कि जडवत लोकमाचरेत नापृष्टम कस्यचित ब्रूयात न चान्यायेन पृच्छत। अन्यायपूर्वक सोधेको छ भने अथवा सोधेकै छैन भने त्यसो घर घरमा गएर उपदेश दिनु पर्दैन है, गुरुलाई उपदेश दिएको छ शास्त्रले। त्यही भएर मैले नबोलिकन नसोधिकन गुरुले उपदेश दिँदो रहेनछ। त्यही भएर मलाई सोध्ने हिम्मत दिनको लागि मेरो वाणी इन्द्रिय तपाईँले राम्रो बनाइदिनुहोस्। सोद्धाखेरि ब्रह्मको बारेमा सोध्छु भनेर गुरु भट्टा गएको भैँसीको बारेमा सोधेर आयो भने बर्बाद हुन्न। एउटा सन्त छन्, सन्त स्वभावका गृहस्थ छन्, उनी आउँछन् कहिलेकाहीँ, के भन्छन् भने उहाँ बसेर खुब चिन्तन गर्छु, यो प्रश्न सोध्छु, ऊ प्रश्न सोध्छु, ऊ प्रश्न सोध्छु भनेर चाहिँ खुब चिन्तन गरेर उनी आउँछन्। आउँदाखेरि यहाँ सबै भुल्छन् अनि त्यही प्रश्न सोधेर गइन्छ जो तपाईँ सोध्न भनेर आउनुहुन्छ। हो, सुन्नुभयो? उनी सोध्न आएका, यो प्रश्न सोध्न आएका होइनन् कि उहाँदेखि उहाँ घरमा बस्दा जिज्ञासा हुन्छ, ब्रह्म भनेको के हो, शिव भनेको के हो, म भनेको के हो, कसरी आएको, कहाँ जाने हो, कसरी जाने हो, इत्यादि सारा प्रश्नहरू आउँछन्। जुन बेला तपाईँको सामने आउँछु अनि के हुन्छ, भैँसी याद आउँछ, भैँसी मेरो रोगिलो छ, हो, बुढी बिरामी छ, छोरो के छ, पढ्न गएको छ, नोकरी मिल्छ कि मिल्दैन, छोरीलाई मिल्छन् कि मिल्दैन, राम्रो मिल्छ कि मिल्दैन, ल भनिदिनु पर्यो भनेर सोध्छु मैले त, के हुन्छ कि यस्तो किन हुन्छ भन्थे एउटा आउँछन् कहिलेकाहीँ। भन्न खोजेको भन्नुभयो, गुरुसित जो सोध्न हिँड्नु भएको छ त्यही सोधियोस्, यसको लागि यसलाई फकाउनुपर्छ वाणी इन्द्रियलाई, न त धोका दिन्छ। कहिलेकाहीँ तपाईँले घट भन्छु भन्दा पट निक्लिन्छ कि निक्लिँदैन? तपाईँले के चाहनुभएको, तिमीले घट भन्छु भनेर चाहनुभएको थियो, निक्लियो के? पटै निक्लियो। भनेपछि तपाईँले चलाएको रहन्छ कि त्यसलाई, तपाईँको नियमनमा रहेनछ, न त तपाईँले चाहेको चिज बोल्नुपर्ने थियो नि। जिउरो फिस्लियो भन्छ नि आजभोलि नेपालीमा के के छ, हाड नभएको जिउरो फिस्लियो, मैले चाहेकै थिइनँ शब्द प्रयोग गर्नको लागि, शब्द प्रयोग भयो, के गरौँ मैले भन्छ कि भन्दैन? भनेपछि तपाईँको बस छैन त्यो वाणी इन्द्रियमा, त्यही भएर फकाउनुहोस्। अरे कान्छा, अरू बेला तैँले खुब साथ दिएको छ, उसको कुरा गर्दा नि साथ दिइस्, तल्लारेको गफ गर्दा नि साथ दिइस्, उपाल्दारेको गफ गर्दा नि साथ दिइस्, विषयको गफ गर्दा खुब साथ दिएको छस् भने परमात्मालाई सोद्धाखेरि साथ दिइस् है भनेर चाहिँ फकाउन सक्नुपर्दछ वाणी इन्द्रियलाई। गाह्रो छ वेदान्त, त्यसै सजिलो छैन। फकाउनुहोस् के कसलाई? वाणी। अनि वाक अनि प्राण, प्राणले के गर्छ? बल दिन्छ कि। गुरुको सान्निध्यमा गएर सोध्न त सक्नुभयो, यसलाई त फकाउनु भयो, तर शरीरमा तागतै छैन, गुरुदेव जानु पर्यो, सानो घरको याद आयो भने दुकुर्न थाल्नुभयो भने, टोइलेटको याद आयो, शरीरमा तागतै छैन बस्ने, होइन? गुरुजी तपाईँ तल आसनमा बस्नु, म कुर्सीमा बस्छु, खुट्टाले काम गर्दैन भन्नु पऱ्यो भने व्यवस्था बन्दैन। त्यही भएर हे गुरुदेव, हे भगवान्, म मुमुक्षु हो, मलाई केही चाहिएको छैन, तर पनि शरीरमा तागत त दिनु हो। शरीरमा के चाहिन्छ? तागत चाहिन्छ। उहाँबाट हिँड्नु पर्यो, आउनु पर्यो, गुरुको सान्निध्यमा रिडको हड्डी ठाडो बनाएर बस्न सक्नु पर्यो, पलाटी कसेर बस्न सक्नु पर्यो, अनि बल्ल ज्ञानको आविर्भाव हुन्छ। कुर्सीमा बसेर खुट्टो हल्लाएर अरू चिज पाउनुहुन्छ होला, ज्ञान पाउनुहुन्न। हो, कुर्सीमा बसेर खुट्टो हल्लाएर तपाईँले अरू अरू चिज पाउनुहुन्छ, चुट्किला सुन्नुहुन्छ, खुबै सुनाउँछन् आजभोलि, अरू अरू चिज सुन्नुहुन्छ, तर ज्ञानको आदान हुँदैन। किनकि शास्त्रले नियम बनाएको छ, यसरी बस्नुहोस्, यस्ता बस्नुहोस्, यसरी सबै विधि बनाएको छ, अनि बल्ल ज्ञानको भाँडो तपाईँले ठिक राख्नुभएको छैन, त्यहाँ दुध रहँदैन क्या, तेर्सो राखिदिनु भने दुध रहन्छ। कटौरो तपाईँले उल्टो बनाएर राखिदिनु भयो अथवा यसरी तेर्सो बनाएर राख्नु भने दुध हाल्यो भने रहन्छ। त्यसमा दुध रहोस्, यसको लागि के गर्नुपर्दछ? अरू धेरै चिज गर्नुपर्दछ। एउटा काम यो पनि गर्नुपर्छ, भाँडो ठिक उभिएको हुनुपर्दछ कि होइन र? त्यस्तै प्रकारले तपाईँको शरीर पनि ज्ञान राख्ने भाँडो हो, यसलाई तपाईँले ठिकसित राख्न सक्नुभएको छ भने अनि बल्ल ज्ञान गुरुदेवले दिँदा बस्छ, नत्र भने त दुईटा कान छन्, एउटा कानले सुन्ने हो, अर्को कानले उडाउने हो भन्छ नि गाउँतिर सम्झाउँछन्। अरे त्यसले गाली गरेर के गरेर दुईटा कान बनाइदियो परमात्माले, एउटाले सुन्नलाई एउटाले उडाउनलाई, उडा भन्छ कि भन्दैन नि गाउँतिर तपाईँलाई कसैले गाली गर्यो भने सम्झाउनलाई हो। परमात्मा त्यस्तै प्रकारले ज्ञान दिएका छौँ, उपदेश दिएका छौँ। तपाईँले के गर्नुहुन्छ? परमात्माले दुईटा कान दिएको छ उडाउनलाई भनेर उडाउनु भएको छ हो। त्यस्तो हुन्छ यदि के गर्नुभएको छैन, शरीरमा तागत छैन भने। त्यही भएर सुन्ने तागत आउनु पर्यो, सोध्ने तागत आउनु पर्यो, सुन्ने तागत आउनु पर्यो। बसेर सुन्न सक्दैन कि व्यक्तिले। आजभोलि विदेशतिर, यहाँ त गर्दैन, एउटा मनोरोगी हुन्छ के भन्छन् नाम, मानसिक रोगी हुन्छ नि, त्यसलाई के भन्छन् भने
अलमाइजर कि अलमाइजर।
होइन, अलि अलि मनोविज्ञान हो कि मनोवैज्ञानिक हो के भन्छन्, डिप्रेसनका रोगीहरू हुन्छन्, तिनीलाई चाहिँ हेर्छ, उसलाई उठा जान्छन् कि व्यक्तिहरू, उसले के गरिदिन्छ भने सुनिदिन्छ कुरो, केही गर्दैन, भनेको कुरा सुनिदिन्छ, यिनीहरू ठिक भएर आउँछ। सुन्नु भन्नु तपाईँले, उसले केही गर्दैन, तपाईँले सुनि, यहाँ त सुन्ने मान्छे नपाएर आपत्ति छ कि घरमा कसैले सुन्दैन, त्यही भएर रोग लागेको उसको। रोग लागेकै किन हो? कोही सुन्ने मान्छे छैन उसको हो। त्यसले के गरिदिन्छ भने तपाईँसित खुबै सुनिदिन्छ बसेर, 1 घन्टा 1.5 घन्टा बसेर तपाईँले भनेको कुराहरू सुनिदिन्छ। अनि ऊ ठिक भयो, म स्वस्थ भएँ, हजुरसित मिल्दा हामी बैठा नि भेट्न आउँछन् कोही कोही, गुरुदेव हजुरसित समय चाहियो, एकछिन समय पाइन्छ भनेर आउँछन्, आउनुहोस्। अनि उसले आफ्नो कहानी सुनाउँछ कि म हँ हँ भन्छु, बुझेँ नि नबुझेँ नि। अनि त्यसपछि जाने बेलामा तपाईँलाई भेट्दाखेरि खुब आनन्द आयो। अरे मैले के बोलेको छु र? केही एक अक्षर बोलेको छैन मैले, हो। उसले भनेको सुनिदिएको मात्रै हो कि मैले, हो। खुब आनन्द आयो, फेरि पनि भेट्न आउँछु गुरुदेव मौका मिलाएर। मैले के गरेँ त्यहाँ बसेर? उसले आफ्नो कहानी सुरु गर्छ कि बचपनदेखि त छोरो छ, दुईवटा सानी सानी छन्, यो गरेँ ऊ गरेँ यो गरेँ ऊ गरेँ, सब सुनाउँछ। मैले के गर्छु भने व्यवहार निभाउनको लागि हँ हँ बुझ्न बुझ्दिनँ मैले, तर बिचमा बसेर के गर्नुपर्छ भने हँ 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 भनिदिनुपर्छ। अनि भनिदिन्छु, भनेपछि उसले जाने बेला के गर्छ, खुब खुसी हुन्छ। के भयो भन्दाखेरि कोही सुन्ने मान्छे छैनन्, उसले बसेर मैले सुन्थेँ, त्यही त हो नि, होइन र? त्यो खुसी हुनुमा कारण के होला भन्नुहोस्?
उसको भाँडो खाली भयो।
खाली कहाँको हुने हो?
त्यो बेला अलिकति भयो नि हल्का।
अग्निमा तपाईँले घिउ हमेर मैले अग्निलाई निभाएँ भन्नुभएको छ भने यो मूर्खता गर्नुभएको छ। विषय वासना आदान प्रदान गरेर छोरा नातिको गफ गरेर म खाली भएँ, हलुङ्गो भएँ भन्नुभएको छ भने गल्ती गर्नुभएको छ हो। खाली गर्नलाई त लाग्नु पर्दछ, लटी कस्नु पर्दछ, त्यसै खाली हुन्छ। चल्नुहोस् अगाडि, चल्नुहोस् अगाडि। विषयको आदान प्रदानले तपाईँको मन खाली हुँदैन। विषयको आदान प्रदानले विषय बढ्दछ। सङ्गात सञ्जायते काम, कामात क्रोधो विजायते, क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाश, बुद्धिनाशात प्रणश्यति। गीता पल्टाउनुहोस् तपाईँले। अरूको साथमा बसेर तपाईँले विषयको चिन्तन गर्नुभएको छ भने अब क्रोधको उत्पत्ति हुन्छ। अर्को दिन सुनिदिएन भने अर्काले बसेर सुन्दैन, त्यसले सुनेको थियो तिमीले सुनेनौ, कति राम्रो हुनुहुन्छ गुरुजी, उहाँले सुनिदिनु भएको थियो, तैँले किन सुन्दैनस् भनेर अब क्रोधको उत्पत्ति भयो कि हिजोसम्म थिएन क्रोध हो। त्यही भएर विषयसित बसेर विषयको आदान प्रदान गरेर बस्नुभएको छ भने त्यसबाट के उत्पन्न हुन्छ? काम, कामपछि क्रोध, क्रोधपछि बुद्धिभ्रंश, बुद्धिभ्रंश भएपछि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। त्यसबाट हलुङ्गा हुनुलाई हलुङ्गा भन्दैन हो। गीतामा भनिएको छ, मैले त भन्दिनँ। अगाडि त्यो कतिवटा शर्त भयो हाम्रा शरीरमा पनि ताकत हुनुपर्दो रहेछ रहन्छ। यसलाई फकाउनुहोस्, यसलाई फकाउनुहोस्, प्राणलाई फकाउनुहोस्, अनि चक्षुलाई फकाउनुहोस्। के चक्षुलाई किन फकाउने नि? आजभोलि के फेसन चलेको भने आफूलाई जे जे आउँछ त्यो सबै चिज भन्ने, यो शास्त्र हो, शास्त्रले भनेको छ भनिदिने, यो फेसन आएको छ कि। त्यही भएर मुमुक्षुले भन्दछ, गुरुले वेदान्तको उपदेश दिन्छ कि बाहिरको गफ लगाउँछ, यो हेर्ने खुबी दिनुहोस् मलाई, चक्षु दिनुहोस्, मैले वेदान्त हेर्न सकौँ। गुरुले वेदान्तको भित्रको गफ गरेको छ कि बाहिरको गफ गरेको छ, बुझ्नुभयो? त्यही भएर चारवटा चिज मागेको छ मुमुक्षुले भगवान्सित। के के मागेको छ? वाणी किन मागेको छ ल भन्नुहोस्? प्रश्न गर्नलाई। अनि प्राण किन मागेको छ? गुरुसित बस्नको लागि, बस्ने खुबी माग्नलाई, होइन? वाक प्राण। चक्षु किन मागेको छ? गुरुले हेर्नलाई हो। हामीले त सुरुवात गरेका थियौँ यहीँबाट कि स्वाध्याय क्रम बनाऊँ, यसलाई कथा नबनाऊँ भनेर सकिएन हामीले। पुस्तक सबैसित होस्, सबैले हेरुन्, मैले त्यसैको कुरा गरौँ, त्यस्तो खाले सुरु गर्न चाहेको थिएँ। मैले ईशोपनिषदहरूमा कोसिस पनि गरेको थिएँ, सकिएन हामीले, हाम्रो व्यवस्था मिलेन। भिन्दै कुरा अगाडि बढाउँला। भारततिर यो परम्परा छ, त्यही भएर यसलाई स्वाध्याय भन्छ नि, यसलाई कथा भन्दैन। के भन्नु, स्वाध्याय चलेको छ भन्नुहोस् नि कमसेकम। कथा सुन्न जाने हो नभन्नुहोस्, मैले कथा भने पनि के अनि हाम्रो माहौलले मलाई कथाकार बनाउँदैछ, भिन्दै कुरो हो। अगाडि त्यो चक्षु चाहियो कि वेदान्तको कुरा भएको छ कि बाहिरको कुरा भएको छ, यो हेर्ने खुबी हुनु पर्यो, आँखा हुनु पर्यो। आँखा भएन भने मैले अन्डसन्ड भनिदिन्छु, अनि त्यसपछि तपाईँलाई के भन्छु, वेदान्तमा लेखेको छ, भागवतमा लेखेको छ, पुराणमा लेखेको छ भनेर, मनुस्मृतिमा लेखेको छ भनेर भनिदिन्छु, अनि तपाईँले विश्वास गर्नुहुन्छ कहाँ लेखेको छ, म हेर्छु भनेर चाहिँ हेर्ने खुबी चाहिन्छ आँखा। त्यही भएर के के माग्नुहोस् परमात्मासित, के के गर्न माग्छ मुमुक्षुले? चारवटा चिज माग्छ। के के? वाक, प्राण, चक्षु अनि श्रोत्र। सुन्न सक्ने खुबी सबैमा आउँदैन, सबैले सुन्न सक्दैन। जसरी तपाईँ एक घन्टा बसेर सुन्न सक्नुभएको छ त्यस्तो कहीँ सकिँदैन। कथाकारले आजभोलि कथावाचकले कन्टिन्यू आधा घन्टा प्रवचन गऱ्यो भने मान्छे खाली हुन्छन् कि बिच बिचमा नचाहिराख्नुपर्छ। उनीहरूको अनुभव छ, गुरुजी भट्टा आएर पोख्छन्, गुरुदेव यदि तपाईँले चाहिँ मैले एक घन्टा बोलेँ भने बस्दैनन्।
मान्छे त्यहाँ बस्दैन।
5-5 मिनटमा सानो दृष्टान्त सुनाउँछु म तपाईँलाई, अलि अस्ति नै सुनाएको थिएँ, यसरी मञ्चबाट भन्नुहुन्न तैपनि। पुण्यानन्द महाराजजीको नाम सुन्नुभएको होला, निरञ्जन पीठाधीश्वर, आचार्य महामण्डलेश्वर, नेपालको गौरव हो। काठमाडौँमा आउनुभएको थियो कुनै कारणवश। सनत कुमार छान्दोग्यको 7वां अध्यायमा सनत कुमार र नारदको संवाद छ, बडा मिठो छ। त्यो भूमा विद्याको निरूपण गर्दै हुनुहुन्थ्यो।
यो 10वटा भित्र पर्छ छान्दोग्य।
हजुर हजुर पर्छ भयो आउँछ। भूमा विद्याको निरूपण गर्दै हुनुहुन्थ्यो हो। महिलाहरू बसेका थिए, एउटा चिठी पठाए, 10-12 मिनट बोल्नुभएको थियो। तपाईँ ठुलो महात्मा भनेपछि त झमझम नचाउनु पर्ने, महाराज भनेको त त्यही हो नि। आजले आउँछ नि ठुला ठुला महात्मा नचाउने होला, ठुलो महात्मा भनेर खुब नाच्न भनेर तमसम गरेर हामी आएका, सक्नुहुन्छ भने नचाउनुहोस्, सक्नुहुन्न भने माया छोडेर जानुहोस्। यदि ठुलो महात्मा हो विदेशबाट आएको भने त तपाईँले त झमझम्ती नआउनु, सानसाना महात्माले त कति राम्रो नचाउँछन् कि नचाउनु? उनलाई महात्मा भनेको के हो, नचाउने हो, यो ज्ञान छ कि? सक्नुहुन्छ यदि खुबी छ तपाईँमा भने तपाईँले के गर्नुहोस्, नचाउनुहोस्। छैन भने छन् अरू नचाउने, हामी नाच्छौँ जानुहोस्। तपाईँ चिठी लेखेपछि महाराजजीले किन किन प्रकारले बन्द गर्नु पनि निक्ल्यो, नराम्रो व्यवहार गर्नु भएन, मतलब बिट मार्नुभयो भन्न खोजेको हो, कुल मिलाएर कुरो बुझ्नुभयो हो। त्यही भएर सुन्ने खुबी हामीमा छैन, नाच्ने खुबी खुबै छ हामीमा। ध्यान दिनुहोस्, बसेर कहिलेकाहीँ चिन्तन गर्नुहोस्, एक्लै बसेको बेलामा, टिभी बन्द गरेर, छोरा नाति के अरे स्कुल गएको बेलामा, पत्नी माइत गएको बेलामा फुर्सद पाउनुभयो भने एकछिन बस्नुहोस् र चिन्तन गर्नुहोस्। तपाईँले हर क्रियामा नाचाइ हो कि यो पनि एउटा अभिनय हो कि तपाईँले ढोका खोल्नुभएको छ यो पनि नचाइ हो, भाँडो यता यता गर्नुभयो त्यो पनि त नाचै हो नि, नाचका क्रिया त हो नि ती। सबै ठाउँमा दिनमा हिँड्दा हिँड्दा सब ठाउँमा तपाईँको नचाइ नै भएको छ। ओइ आइजा भन्नुभएको छ, ओइ जा भन्नुभएको छ, नचाइ हो कि नाचका एउटा अङ्गहरू हुन्। कथामा बसेर प्रवचनमा बसेर पनि त्यही खोज्नुहुन्छ भने कथा र त्यसमा के अन्तर रह्यो? के रह्यो? त्यहाँ त मनलाई नचाउने हो, त्यहाँ शरीरलाई नचाउने होइन। म को हुँ भनेर नचाउने हो, म कहाँबाट गएँ भनेर नचाउने हो, त्यहाँ पनि नचाउनुहोस्, तर आफू ननाच्नुहोस्। हामी त चिन्तन गर्दै थियौँ, स्वाध्यायमा बस्नुभएको छ भने शरीर हल्लिनु हुँदैन तपाईँको। सम काय शिरो ग्रीवा, अलि अस्ति भनेको थिएँ नि, बराबरको हुनुपर्दछ। काय ग्रीवा शिर यस्तोसित बस्नुहोस्, तर मनलाई खुल डुबुल्की लगाउनुहोस्। म को, किन आएको, मेरो कर्तव्य के हो? हो, यसलाई भन्दछन् स्वाध्याय हो। जसमा तपाईँले संसारमा नाच्नुभएको छ, कहिले आइजा भनेर, कहिले जा भनेर, कहिले यसो गर्नुभएको छ, कहिले उसो गर्नुभएको छ, हिँड्दाखेरि गर्नुहुन्छ नि तपाईँले, ढोका खोल्नलाई यसो गर्नुभएको छ, भाँडो तान्नलाई यसो गर्नुभएको छ, कपडा लाउनलाई यसो गर्नुभएको छ, यी सबै नाच्नै हो नि क्या एउटा, कि होइनन् र? त्यहाँ एक घन्टा गरेर नाचै गर्नुभयो भने यो व्यवहार र त्यसमा त अन्तर हुँदैन। त्यही भएको हुनाले शास्त्रले भन्दछ श्रोतावन। कति प्रकारका हुन्छन् श्रोता? तीन प्रकारका हुन्छन्। एउटा श्रोता हुन्छन्, एउटा श्रोता हुन्छन्, एउटा सरोता हुन्छन्। सरोता त्यसलाई भन्दछन् ती सुपारी काट्ने हुन्छ नि, कतिको खुबी छ यसमा हेर्छु भनेर आउनुहुन्छ कहिलेकाहीँ हो, भन्न त सबैले भन्छन् राम्रै छ भनेर, कतिको दम रहेछ हेर्छु भनेर काट्न, छिद्रान्वेषण गर्नलाई, मेरा कमी कमजोरी खोज्नलाई पनि कोही आएका हुन्छन् यहाँ हो। कसैले भन्दछन् महाराज घरमा बस्यो भने निद्रा लाग्दैन, तपाईँको प्रवचनमा आयो भने खुब निद्रा लाग्छ, त्यही भएको हुनाले आउँछु। घरमा दबाई खानुपर्छ कि निद्रा लाग्नको लागि? टेन्सन भइरहेको छ बुहारीले केही पकाएर खाइ कि भनेर, भाँडो बज्यो भने त टेन्सन सुरु भइहाल्छ, किनकि केही पकाइ केही खाइ कि इत्यादि इत्यादि हो। त्यही भएर खुब निद्रा लाग्छ यहाँ, कुनै दबाई खानु पर्दैन। त्यही भएर म कथामा आउँछु, त्यसलाई भन्छ श्रोता, एउटा हुन्छ सरोता।
अब तपाईँ श्रोता भनेर आउनको लागि मुमुक्षुले भगवान्सित चार चिज माग्छ। के के माग्छ ल भन्नुहोस्? वाक, चक्षु अनि प्राण छुट्यो भयो। वाक, प्राण, चक्षु, श्रोत्र। आप्यायन्तु ममाङ्गानी वाक, प्राण, चक्षु, श्रोत्रम इत्यादि आउँछ। हामीले चिन्तन गरेका थियौँ। अब यहाँ भन्दै थियौँ, त्यही भएर बलिष्ठ, यो बलिष्ठको व्याख्या हो। बलियो हुनु पर्यो। के के को बलियो हुनु पर्यो? प्रश्न गर्ने खुबीको बलियो हुनु पर्यो। बुझ्नुभयो? प्रश्न गर्दाखेरि आफ्नो कुरा दमदारसित राख्ने हुनु पर्यो तपाईँ बलिष्ठ। ओहो, समयले साथ दिएको छैन हो। हामीले चारवटा चिज चिन्तन गऱ्यौँ, पाँचवटा के के गऱ्यौँ? युवा स्यात् एउटा हुनुपर्छ, कस्तो युवा, अर्को साधु युवा, अर्को अध्यायक, अर्को आशिष्ट भने आशावान हुनुपर्दछ, अनि अर्को दृढिष्ठ भनेको भित्रको बलियो हुनुपर्दछ। बलियो भनेको बाहिरको बलियो हुनुपर्दछ। बाहिरको बलियो र भित्रको बलियो बुझ्नुभयो? मैले नजाने कसले जान्दछ परमात्मालाई भन्नुभयो भने भित्रको बलियो हुनुभयो। अनि प्रश्न ठिक गर्न सक्नुभयो भने वकिल बनाउँछन् नि। वकिल किन बनाएको? तपाईँले गएर भनेका नि हुन्थ्यो नि। ल भन्नुहोस्, वकिल किन बनाएको? तपाईँले वकिललाई दक्षिणा दिएर राख्नुहुन्छ, तपाईँको कुरालाई त्यसले भन्ने होइन र? तपाईँ सिधै सुन्छ त्यो कुरा अनि गएर भन्छ, अनि तर तपाईँले दक्षिणा दिनुहुन्छ। किन भन्दा तपाईँले ठिक प्रश्न गर्न सक्नु हुँदैन, भावमा बग्नुहुन्छ, कहिले रुन थाल्नुहुन्छ, कहिले चिल्लाउन थाल्नुहुन्छ हो। त्यही भएर एउटा ठिक प्रश्न गर्न सक्ने खुबी भएको वकिल जस्तो बन्नुहोस्। ठिक प्रश्न गर्ने, सही प्रश्न गर्ने। गुरुको पासमा आएर जो प्रश्न गर्नुपर्दछ त्यही प्रश्न गर्नुहोस् क्या, भैँसी र गोरुको प्रश्न नगर्नुहोस् यहाँ आएर। भगवान्ले त रिहर्सल गराउनु भएको छ, भोलि चिन्तन गरौँला हो। के गर्नु रिहर्सल भनेको बुझ्नुहुन्छ? गुरुको पासमा जानुभन्दा पहिला के के गर, तिमीले कसरी प्रश्न सोध, एक प्रश्न घोकेर जाऊ भनेर 6-7 वटा प्रश्न घोकाउनु भएको छ कि। यी 6वटा प्रश्न घोक अनि गुरुको पासमा गएर तिमीलाई मनमा आएको छैन भने सोध, सोध्यो भने तिम्रो उद्धार हुन्छ भनेर रिहर्सल भनेको बुझ्नुहुन्छ? पूर्व अभ्यास। घरमा गुरुको पासमा जानुभन्दा पहिला तपाईँले घरमा बसेर गर्ने पूर्व अभ्यास गराउनुहुन्छ भगवान्ले त। त्यसको चिन्तन भोलि गरौँला। भन्न खोजेको युवा, साधु युवा, अध्यायक, आशिष्ठ, दृढिष्ठ अनि बलिष्ठ, मतलब 6वटा गुणको हामीले निरूपण गरेका छौँ। यति खुबी भएको छ भने अब यो आनन्दको मीमांसा गर्न थालेका थियौँ, विशेषणमै हामी अल्मलियौँ। भोलि हामी आनन्दको मीमांसा।